हेलो साथीहरू, सबैजनालाई स्वागत छ अन्त तुमसा युट्युब च्यानलमा। फेरि पनि म चाहिँ आज 2 दिन पछाडि भ्लग स्टार्ट गर्दैछु। 2 दिन अब त्यो रेस्ट गरेँ क्या, मैले चाहिँ भ्लग लिनै पाएन बित्तिकै बसेर। अनि अहिले चाहिँ भ्लग स्टार्ट गरिरहेको छु। तर यस्तो गर्मी छ धरानमा नि साथीहरू, अस्ति 1-2 दिन चाहिँ गर्मी थिएन, आजको दिनमा त यस्तो गर्मी भएर हामी त दिनभरि नै त्यो यो फ्यान चलाएर सुतेको क्या, गर्मी धेरै भएर। चक्लेट खाने अनि अस्ति गर्मी क्या, अब धरानको वर्षा पनि धेरै दिन त छैन, त्यही पनि गाह्रो पऱ्यो क्या साथीहरू, दिनभरि नै सुत्यो आजको दिन चाहिँ। अनि अब अहिले आएर चाहिँ हामी टक्क लगाएर लोकल कुखुराको सुप बनाएर खानु लागेको नि त साथीहरू। हाम्रो माइली दिदीले चाहिँ कोसेली पठाउनु भएको थियो एउटा कुखुरी। ए भाउजूले त थाल्दै हाल्नु भएछ फेरि, वा रे वा। भाउजूले चाहिँ अघि बाबाले काट्नु भएको थियो, भाउजूले चाहिँ पोलिहाल्नु भएछ। तिते पनि खाने हो हामी।
निकालौँ कि भनेको आउँदैन होला नि।
ल म देखाउँछु है त कुखुरी, हामी कस्तो कालो कुखुरा बनाएर खाँदैछौँ। ए तर सट्टापट्टा गरेको नि हामीले कुखुरा, माइली दिदीले पठाएको कुखुरा चाहिँ यहीँ राखेको, अनि यहाँको कुखुरा अलिक ठुलो रे क्या।
अनि दुईटा पठाएको थियो होइन?
एउटा चाहिँ काठमाडौँ लाने अनि एउटा चाहिँ यहीँ खाने भनेर पठाएको थियो नि त त्यसले। अनि हामीले चाहिँ के गर्यौँ भने साथीहरू, यो मालदिदीले पठाउनु भएको कुखुरा चाहिँ यहीँ राखेर अनि यहाँ भाउजूहरूको चाहिँ ठ्याक्क अन्डा पार्दै गरेको कुखुरा चाहिँ एकदमै मिठो हुन्छ अरे नि त।
के गर्दै हुनुहुन्छ कान्छा?
अनि त्यो कुखुरा चाहिँ यहीँ काट्यौँ भाउजूहरूको चाहिँ, अनि दिदीको चाहिँ यहीँ छोडेर एउटा चाहिँ काठमाडौँ लानुपर्छ, दुईवटा पठाइदिएको थियो क्या त्यसले।
कसको मोबाइलमा हेरेको यो चाहिँ?
अनि त्यस्तो हुँदैछ साथीहरू। ल म यो ढिलो नगरिकन देखाउँछु ल, आगोमा हो नि त फेरि।
खै अनि जित भाइ चाहिँ
तिते पनि निकाल्नु हुने रे, गर्मी भएको बेलामा रिस उठ्छ होला है, के के खानु भन्छ यिनीहरूले भनेर। भाउजूले चाहिँ बनाउँदै हुन्छ।
ल म यहाँ तिते निकाल्ने प्रयास गर्नु पऱ्यो।
लास्टै मेहनत, दिनभरि सुत्ने नन्दहरूलाई नि एक एक थाल के पो बनाइदिनु भयो आज। के पो खाएको? पास्ता र चाउचाउ होइन, हामी चाहिँ भात खाएर।
सपनामा चाउमिन त यस्तो यस्तोमा बेच्दै बेच्दै थियो, अहिले काट्छ
कहिले चाहिँ
बाबु मुखमा पस्छ है।
भनेर जतिकै रिस त हतार हतार नकाट्नु है फोन।
अँ
हाई भन ओए सायल, हाई नाजा, के खानु भएको?
राख्छु भन्नेले काट्छ कि उता काट्छ हतार हतार।
कसले ल्याइदिनु भयो?
मम्मी
होइन होला।
दिमाग खराब नगर्ने मेरो
तिमी कुखुरा खान्छौ के?
खान्छु।
होइन होला।
नानी। ल
के भयो?
नानी चार्जमा लगाइदेऊ त यतापट्टि, यता छ
हजुर
लाग्ने भने लगाइराख ल।
आगो ताप्ने? आगोमै पकामै तिहुन पनि मिठो हुन्छ नि होइन।
त्यसलाई पो आउँछ लसुन चाहिँ निकाल्नु।
लसुन केलाउने कि डल्ला डल्ला हाल्ने हो साइली?
लसुन कति छ? डल्ला डल्ला हाल्नु पुग्ने नि छ।
छ। आगो ताप्छन् अरे कोही कोही चाहिँ, पसिनै पसिना छन्, अनि आगो देखेपछि चाहिँ फेरि आगो ताप्छन् अरे।
अनि लसुन त केलाउनु पर्यो नि डल्ला डल्ला हालेर। अब साह्रै जाडो भयो। कहाँ जाडो भयो नानी?
टाउकोमा चाहिँ पसिना आइरहेछ, आगो ताप्ने स्टाइल पनि फेरि।
कहाँ जाडो भयो?
आगो ताप्नु पर्ने भन्ने पनि थाहा पाएको है पूजाले क्या।
उहाँ आगो तापेको अरे हेर न।
हजुर
आगो ताप्नु पर्ने भन्ने थाहा पाएर त्यहाँ फिजेरी।
अयो साह्रै हाँस उठाउँछ मेरो नाजाले। हजुर हजुर अँ तिमी नखाउला चिची आज? हुन्छ? माला लगाउ न तिम्रो, खै
यस्तैहरू खान्छ र यो।
यही त होला नि।
यसलाई अलिक डराउनु न यस्तोलाई।
यस्तोलाई के यो खानु यस्तो
यो के खानु त अनि?
त्यो अलिक मुनि मुनिको चाहिँ डराउनु त।
यस्तै हुन्छ साथीहरू तिते।
छि सुलियो।
छ्या नाजो खै तिम्रो माला?
उता दादा है
दादालाई दिएको, खेलौनामा खानेकुरामा परेको।
कस्तो माला
बाबा कुरा काट्ने
अँ
पसिना निस्किरहेछ आगो ताप्ने।
त्यही त नि
आएको त सक्यो।
हो। यो चाहिँ अल्छी नि मलाई आज यसको रोग त पुरा सरेको छ मलाई। अस्ति
तिमीहरूलाई निन्द्रा लाग्छ, तिमीहरूलाई अल्छी लाग्छ, मेरो रोग सरेको
हो त नि, अस्ति पनि बिहिबार पनि 10 बजेदेखि 3 बजेसम्म कि 2 बजेसम्म सुतेर उठेर धरान गएको राति।
होइन? कसरी पो अल्छी लाग्ने पनि अरूको सर्छ, आफूलाई अल्छी लाग्ने। मलाई चाहिँ कसको सरेको झन्?
तिम्रो त अब जडैदेखि आएको, तिम्रै सरेको हामीलाई त।
मेरो चाहिँ जन्मजात हो।
तिम्रो जन्मजात, हाम्रो चाहिँ तिमीबाट सरेको हो। तर लास्टै अल्छी लाग्ने भएको छु। काठमाडौँ गएर के गरी खान्छु होला साथीहरू। यसो मेरो भिडियो चाहिँ पुरा पुरा हेरिदिनु न हौ।
म के गर्नु भएको?
हजुर आगो मिलाएको।
के गर्नु भएको? आएको।
यो त काँचो छ कि क्या हो। ल उसै उही पो लागि पऱ्यो त घाँटी।
र यो तिते चाहिँ निकाल्ने प्रयास गरौँ भनेको।
ए अप्सन भेनाले फोन गर्नुभएछ पखाइ, छोरासँग बोल्नुहुन्छ होला। भाउजूले चाहिँ अपरेसन गरिसक्नु भएको छ, म अलिक ढिलो भएछु। कहाँबाट ट्रेनिङ लिनुभयो तपाईँले? अपरेसन त खतरै गर्नुहुँदो रहेछ। अब कति मोटी हौ।
कति मोटी अरे
हेर्न बस्दै बस्दै चाने हेर्दा।
यो अन्डा पार्दै गरेको मोटी त हुन्छ त अलि।
यसको अन्डा चाहिँ थिएन।
यसको
अब नि त पापै
ओ कुखुरा हेर्नु आउँछु।
खै अन्डा
लाग्छ नि। आमा के दिनुभएको थियो भाउजू?
यता एउटा।
अन्डा पाल्नेहरू मोटी हुन्छ क्या।
बाफ्रे बस्दै बस्छ।
मम्मी येलो कलरको हो यो, कुन हो? कालो?
ए बल त आगोमा मर्छ।
तिमीहरूको एउटा एउटा निकालौँ त, यहाँ पुग्दैन जस्तो छ।
छ्या
तिमीहरूको के के छ? दुईटा दुईटा, एउटा एउटा चाहिँ निकाल।
यो भ्लग बनाउने बेलामा जहिले जे पाए त्यही बोल्छ यार। अनुहार हेर्नु त यस्तो बोल्ने मान्छे मात्रै राम्रै भएर के गर्नु, खालि खालि डबल मिनिङ कुरा गर्छ।
मान्छे चाहिँ कुन हालतमा राम्री हौ? होइन हौ, मैले उनीहरूले बोकेको थियो नि त अघि। उयो बारीमा गएर खेल त, यहाँ जन्म जन्म लाग्छ।
हात काट्नुहुन्छ फेरि हड्डीहरूले। उ के फुट्यो? यो चाहिँ उसको खानेकुरा राख्ने ठाउँ होइन। काटौँ।
अब यिनीहरू के हो, यिनीहरूलाई पनि पक्रिएर खाम कि क्या, म मारिदिउँ न। हो
त के हो?
छिछिमेर आएछ नि त आज त।
यस्तो नि खानुहुन्छ त।
खान्छ त अनि। आन्द्रा नि केलाउने हो हामी,
जाँते चाहिँ के लाउनु।
आन्द्रा नि मिठो हुन्छ त। हेर्नु अन्डा, आमा कति धेरै अन्डा रहेछ यसको।
यो मच्छर होला। बाप रे बाप, 1 2 3।
यो नि पकाएर खानु,
यो चाहिँ भोलिको लागि होला,
यिनीहरूले अन्डा दिनै पार्छ नि।
यो चाहिँ भोलिको लागि तयारी
म तपाईँलाई यो
अन्डै अन्डा रहेछ यार।
दादा, म तपाईँलाई यो बोलिदिन्छु।
यो के उसको यो कार्टुन त बहिनी
म केलाउँछु। एउटा आरीले त प्रिन्स, ओ प्रिन्स, एउटा आरी ल्याउ, आरी ल्याउ त।
उसको ऊ चक्का रे
त
यो पनि खाने हो र?
बोसो चाहिँ टन्नै।
त्यो अन्डा हो बहिनी, भोलिको लागि क्या खान्छ त, खानु त
अन्त खानु मिल्छ?
भोलि पार्थ्यो होला यसले।
पकाएर।
अनि सेतो त भोलि मात्रै बन्छ है क्या है।
अझै यसले कतिवटा अन्डा बनाउँथ्यो रहेछ। आमा हेर त यहाँ,
रास थोरै अन्डा छ, पापै लाग्यो। म त खाँदिनँ, सुप मात्रै खान्छु। पानी त हो सुप त। सुन
खल्लो नबना न, खल्लो नबना न, सबैले खाऊँ न।
म त सुपमा तान्छु, पानी मात्रै खान्छु।
पखाल्नु न एकचोटि यहाँ उसको लागेको छ हौ।
उयो अर्को मासु पनि थपिन्छु भन्ने।
पुग्दैन पुग्दैन भन्दै थियो।
दादा
आमा अन्डा हेर्नु साथीहरू, यसको खोल उकायो भने के हुन्छ होला हेरौँ एकचोटि उकाएर।
त्यो अन्डा किन हुन्छ होला
यो
साइली चिर त ट्राई गरौँ
के हो? हेरौँ हेरौँ,
कि पट्टै फुटिहाल्छ। यी भोलि पार्ने अन्डा रे यो।
अन्डा पार्नु आँटेको।
उसको त्यो पाठेघर
काटौँ न मम्मी,
यो
हो
यसलाई थोरै काट्नु न।
बिचरा काटेर अन्डा चेक गरौँ न है हामी।
एकछिन।
सानो मम्मी, सानो खुकुरी लाम
अन्डा किन सानो खुकुरी
ऊ निनीसँग छ अहिले, निनीले काटिदिनुहुन्छ। त्यो अन्डा नि पकाइ खानु हो हामी आज।
के? अब एक
यो फल्टै गरौँ होला भोलि।
हो
बाप रे बाप, छवटा अन्डा छ। ए
7वटा हो, 7।
6 7 7। ओ के रे खाँदैछ मम्मी?
फोक्सो हो यो चाहिँ,
के रे खाँदैछ यी?
छिछिमिरा हो। यिनीहरूलाई नै पकाइ खानु पर्ला आज मिसाएर।
आबाट त नजाउँ।
हुँदैन नानी, धेरै उ नगर।
केलाई
यहाँ चाहिँ पोल्ने बेला भए। ओए त्यो चक्कुले त यहाँ अपरेसन गरौँ यो अन्डाको।
8वटा भयो अब। ओ सिमन, अब 8वटा भयो।
कस्तो हेर्न मन लाग्यो।
1 2 3 4 5 6।
बाबु एउटा थाल ल्याउ त उता के
हजुर एउटा ठुलो कि सानो?
चौथाल ल्याउ रे।
कस्तो खतरा बोसो
अन्त नि
पोली खानुहुन्छ?
अब यो बोसो खायो भने त त्यसै त यहाँ पूर्व आएदेखि मासु धेरै खुवाउनु भएर। नाजु हजुर यहाँ हेर यो अन्डा
छे ठुलो थालेन है,
छ भने
पोली खानु न नि तपाईँहरू।
खै त्यो प्वाक अघि निकाल्नु भएको भाउजू?
कुखुराको
सायलको केटी चुवाख होइन? सायलको तरुनी छ कि छैन स्कुलमा?
छैन छैन।
छ होला। यति ह्यान्डसम मान्छेहरूको हुँदैन। सायलको छ भने जस्तो लाग्छ। सायल एनस भन्दा अलिक धेरै मस्किन्छ। अबै हुँदैन,
हजुर
नजलाउ। ओइ लाग्छ खुकुरीले।
बाबु हुन्छ हुन्छ लु जलाउनु।
मम्मी 7वटा छ है। 1 2 3 4 8 8 9, जम्मा जम्मा 9वटा छ। उता एउटा यहाँ एउटा, 7 9वटा। खुकुरी लिएर आम, चक्कु क्या चक्कु।
किन हौ पर्दैन के काट्ने?
ल यो अन्डा हेर्नु मन लागेको होला म जस्तै।
ए अनि उतादेखि एउटा बटुको ल्याएन, यहाँ बटुकोमा फुटाएर लाउनु पर्छ नि त नि।
पुरै फुटेको हुन्छ र? फुट्दैन होला।
ए ऊ यो निकाल्नलाई
यसको खोल मात्रै निकाल्ने क्या।
हातले नै निकाल्नु।
होस्, हातले त निक्लिँदैन हौ।
खुकुरी उख्रेर आयो।
अहिले फुटाइहाल्यौ भने बिस्तारै हो।
खुकुरी अर्को छ त।
नगर न नगर, मम्मीले गर्नु।
होइन नगर। ऊ माइजूले
ए मम्मी, ए मम्मीले त हातले नै गर्यो।
कस्तो चाहिँ हुँदो रहेछ नि। ए
ओ अन्डा
आमै नि त कति राम्रो अन्डा है।
यो यसको यो हो नि
हल्लीको मम्मी, यहाँभित्र बच्चा छ हो।
खान हौ बाजेहरूलाई।
हाँ यहाँ पानी रहेछ।
अन्डा
छैन अन्डा
अब भोलि हुन्छ होला।
हजुर
मम्मी अरूहरू पनि
रातभरिमा पो खोल बन्द रहेछ। फुट्छ खान्छ फुट्छ।
नगर्नुहोस्।
खै कति
यहाँ पकाउने, यहीँ
अँ
टाढा
पकाउने
बुवा पोली खानुहुन्छ अन्डा?
है। अन्डा टाउको त पोलेर खानु,
ए टाउको एकछिन है, पोल्नै पो बाँकी छ, अहिले म पोलिदिन्छु।
उही छ टाउको त।
मम्मी अरूहरू त डह्रो हुन्छ, यो अलिक तर
म आफै पोलेर खान्छु ल।
भोलिसम्म मात्रै हो। खाऊ न त सबै मिलेर दादाहरूसँग। ऊ सायल र सिवानलाई देऊ अलिअलि। हजुर
यो पानी होइन
होइन होला हो र?
के चाहिँ पानी होइन।
काट्नु
ए यहाँभित्र त पानी होला नि।
हुन्छ
बल्झी अन्डा खाँदैन
हालेर खाऊ न त। खानुहुन्न हो आन्द्रा?
खान्छु
नैत आउट फुटाउँछ है भाइले।
कुखुराको आन्द्रा पनि नछोड्ने भनेपछि डेन्जर। साइली कुखुराको आन्द्रा पनि नछोड। हजुर
म त।
उही हुँदैन फुटो।
ठुलै रहेछ क्या यो आन्द्रा।
तर कस्तो ऊ के बसिलो, अब त धेरै स्याहार पाएर होला।
ओ यहाँ त खुन छ हौ, खुन पक्रे हो।
बस्ती सम्झेर याद
तिमी खाने कि नखाने शिवन?
खान्छ नि बाजेले, किन खाँदैन?
मेरो छोराको औँठी खै?
एकचोटि पहिला हाम्रो
हे
बेटाला
मम्मीको
ए
म खोलिदिन्छु एकैछिनमा।
फुली कि दिदीको फुली खाएर एउटा कुखुरा मारेर खाएको हामीले।
अन्डा अन्डा अघि ऊ यता निकालेको छौँ नि।
लाग्छ।
बाबु लाग्छ ल त्यहाँ
अब तिमीलाई खानुको लागि, अब तिमीलाई दिनुको लागि।
तिमी खान्छौ कि भनेर नि।
नखाने।
खाऊ न एउटा।
खाऊ, मिठो हुन्छ।
हजुर
हामी घरमा
खाऊ।
घरमा लग्ने होइन हौ, राख्नु पो हो त।
हजुर हजुर
भोलि
नानी, ऊ पर खाटमुनि त्यो।
हो। आज त साह्रै मेहनत, साह्रै जाँगर चलाएर पकाउँदै हुनुहुन्छ उहाँले।
ए
अनि हाम्रो मासु चाहिँ यति भयो साथीहरू, कति 1.5 किलो जति होला हौ यो। यहाँ प्याज छ, यो मसला, बेसार,
त्यो अस्ति नचाहिने।
पड्काउने मसला
तेल, अनि आगोमा पकाउनु लागेको क्या, चट्ट लगाएर अँधेरो अँधेरो भयो नि।
चट्ट चट्टानी
माइन्ड नगर्नु होला। लसुन ल्याइसकेको हो डल्ला
लसुन ल्याउ न,
भुट्ने होइन?
अब एकछिनमा लाउँदा नि पाक्छ, ल्याउ त। अब अहिले त कहिले भुट्ने के लाउनै पर्दैन।
ए ल, लसुन चाहिँ डल्ला डल्लै हाल्छ नि त यसले प्रायः यो उसमा। लसुन चाहिँ फेरि म चाहिँ खानै जान्दिनँ हौ यस्तरी पकाएको लसुन, यति जति दिनु पर्ला।
ए नाचुनेको भेट जस्तै छ त।
फालेको। ए
यहाँ खेलाएर त्यही गई किन के भयो?
त्यो दागै दाग, त्यो साह्रै थोत्रै भयो क्या। ल ल पकाउँदै गर्नु ल।
म चार्ज हाल्नु पर्यो, मोबाइल चार्जै छैन। यहाँ हेर्नु न बच्चा पार्टीहरू चाहिँ असिन पछि के हो यो? यहाँ छन् बुढो भइगएको बच्चाहरू, फेरि बुढो भएको बच्चा हो। यता दुईजना चाहिँ बलले लागेर बेहोस हो कि क्या हो? अनि चाहिँ फोन चार्ज गर्नु पर्यो साथीहरू। मासु पकेर पनि यहाँ खाने बेला भइसकेको छ।
तर म चाहिँ यो एकै ठाउँ खाऊँ ल।
ल आमामा कति ज्ञानी मेरो दिदी, एक्सट्रिम पनि नखाने रे यार। आज त डिउमा झरेको छ त मान्छेहरू। वा हाम्रो भाउजू पो बिग्रिनु भएछ त।
एकछिन त त्यस्तो होइन, तर एकछिन त धेरै खानु चाहिँ हुँदैन, किडनी जान्छ अरे।
होइन हजुर।
यस्तो त अङ्कल होइन, अल्कोहल होइन।
हेलो साथीहरू, ल म चाहिँ यहाँ फ्रेस भएर आज त धेरै खाएर साथीहरू दामी के पो पाकेको रे हाम्रो घरमा, चिकन लोकल
कसै के रखाउनु न।
उयो चाहिँ के हो त्यो?
यो स्पेसल चिज हो, देखाउँ भिडियोमा।
के भनेको?
अनि मैले चाहिँ खानै सकिनँ क्या।
यो पनि मैसँग बसेर बोलेको चाहिँ नभन है।
ल के भन्छ भन्छ अरे, यसको कुरा नसुन्नु ल, यो मान्छे लास्टै फटाइ हो क्या। र नन्दले चाहिँ अलिअलि खाँदै हुनुहुँदो रहेछ। मेरो त दाहिनेपट्टि पेट घोच्यो, साँच्चै धेरै घोचिरहेको छ।
कुम्बा तोप्चाङ मात्रै चाहिँ
माम खाने? ल त्यही त कस्तो डरै लाग्यो मलाई त, पानी खानु पर्यो।
पानी खा त।
तर अघि धेरै खाएर होला, धेरै खाएर होला पेट दुखेको। छोरा चाहिँ माम खान्छ अरे, पानी डह्रो पिउनु पर्छ साथीहरू। कस्तो गाह्रो भइरहनु त गाह्रो हुन्छ क्या फेरि। यहीँनिर घोचिरहेछ नि
जामाको पनि सिधै भयो।
सुप। अँ त्यही भएर त आज लगाइदिएको। यो चाहिँ भोलि मात्रै खान्छु म गाइजहरू।
भोलि मसँग धरान हिँड्न, अनि पैसा पनि लिएर आइज।
जाने भात यो त अघि थियो। नाजम चाहिँ भात खान्छ अरे, म भात पस्किदिनु पर्यो।
त्यसो भयो अनि पानी पोखरी भयो नि त अनि।
मेरो खुट्टा त अघि एनएसलाई मात्रै भन्दै थिएँ, मेरो पनि त्यस्तै भएको रहेछ।
तर यो भातको बास्ना सुँगेर चाहिँ दामी लाग्छ क्या मलाई। यस्तो त्यो निस्तै त्यो भात मात्रै डल्ला पार्दै खानु जस्तो छ क्या यो खाना। हजुर माम कति मिठो बास्ना आउँछ नि।
ए साथी त्यो अघि कहाँ गयो?
के हो
नानीलाई ऊ कलेजो कि के को?
यो हो थियो? ल पुगो माम खानु, ल बसेर खानु त।
ल यहाँ बसेर खाऊँ।
मामु अलिक पानी खानुपर्छ।
मासु त कति खायो नानीले अघि।
अँ मजाले खाँदै थियो नि। यो पानी हो। अबै फेरि
दिनु नि।
पानी खा। त्यो बा के जस्तो लाग्यो कि
म पानी खाने त्यही त भनेर यहाँ डर लाग्छ त। रातिको कति बज्यो? 12:43 भइसकेको छ साथीहरू। अनि यहाँनिर चाहिँ पोपोको कोइन चोर्दै हुनुहुन्छ उहाँ।
टोपुको कोइन
अनि यता मेरो भाउजू जेठीलाई पनि एडिक्ट बनाइसक्यो यता चोर्नु सिकाएर।
चोर्नु सिकाइहाल्यो, चोर्नु सिकाएको।
अनि उता सबैभन्दा ठुलो
भाउजूले झन् 100 100 पार्नुभयो भन्नु।
यहाँ मेरो कान्छा छोरा चाहिँ खेलिरहेछ। यता अरू बच्चा ग्याङ सुतिसके।
दादाहरूलाई नि बोलाउँदैछ।
खै देखिँदैन नि त बच्चा ग्याङ्सहरू त यहाँ छन्। एकजना छोरा चाहिँ सुतिसक्यो। लुगाहरू त सेक्सी सेक्सी भएछ नि त। हामी चाहिँ यति 12-1 बज्नु लाग्दा पनि निन्द्रा नलाग्नुको कारण चाहिँ दिनभरि सुतेर हो है गाइज। अब चाहिँ सुत्ने हामीहरू।
मुझे बहुत अच्छा लगा।
तपाईँहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो? आज अब कुखुरा त काटेको थियौँ कि मैले चाहिँ खाना खानै सकिनँ, स्टिल मेरो पेट घोचिरहेको छ। अब त्यो के कारणले हो, राइट साइडमा हो क्या। यदि तपाईँहरूलाई केही थाहा छ भने भनिदिनु होला।
रातो बाक्सै आउँदैन त यार।
अझै रातो बक्स खोजिरहेछ कोइन चोर्नुको लागि। यता चाहिँ खै कतिखेर सुत्छन् थाहा छैन मलाई। म चाहिँ अब सुत्छु साथीहरू। हस् सबैजनालाई good night, see you tomorrow है त, बाई बाई।